नमस्ते, व्यवसाय नेपाल च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी टिकापुरमा रहेको यो स्थानीय हाटबजार लोकल कृषिलाई, लोकल कृषकलाई प्रवर्धन गर्ने हेतुले यहाँको नगरपालिकाले यो व्यवस्था गरेको रहेछ। 2 दिन, हप्ताको 2 दिन लाग्ने यो हाटबजारको विभिन्न गतिविधिहरू यहाँहरूलाई देखाउन गइरहेका छौँ। टिकापुरमा रहेको मङ्गलबार र शुक्रबार 2 दिन, हप्ताको 2 दिन लाग्ने यो हाटबजारका गतिविधिहरू, यहाँका प्रत्यक्ष व्यापार गतिविधि, कृषिजन्य उत्पादनको प्रवर्धनका लागि यो खोलिएको हाटबजार यहाँहरूलाई देखाउन गइरहेका छौँ, यहाँको गतिविधिहरू। नमस्ते, नमस्ते, स्वागत छ यहाँलाई हाम्रो च्यानलमा।
नमस्ते हजुर। हजुर हजुर,
यो चाहिँ के के हो, आफ्नै बारीको हो कि के हो यो?
आफ्नै बारीको हो।
ए, आफ्नै बारीको हो।
हजुर,
कहाँ हो तपाईँको घर चाहिँ? यहीँ नजिकै?
जोशीपुर।
ए, जोशीपुर।
जोशीपुर।
कति दिन ल्याउनुहुन्छ यो सामान चाहिँ?
हजुर,
हाट बजार कति 2 दिन लाग्छ होइन हप्तामा?
दुई दिन लाग्छ, दुई दिनै लाग्छ।
ए, तपाईँ 2 दिनै ल्याउनुहुन्छ? कति भयो यसरी राख्न थाल्नु भएको?
लगभग 5-6 महिना भयो।
5-6 महिना।
हजुर,
ए, कस्तो छ व्यापार व्यवसाय, कति छ, कस्तो छ?
व्यापार त आजभोलि डाउनै छ।
ए, अहिले डाउन छ, पहिला राम्रो थियो?
हजुर, पहिला माघ पुसतिर राम्रो थियो, अहिले डाउन छ।
ए हो र। कसरी दिइराख्नु भएको छ आलु? आफ्नै भन्नुभयो होइन? कसरी कसरी दिइराख्नु भएको छ?
यो चाहिँ किन, यो आलु चाहिँ आफै किनेको हो, यो चाहिँ किनेको हो।
ए, यो चाहिँ कति कतिमा दिइराख्नु भएको छ?
यो 100को 5 केजी, यो 100को 3 केजी,
यो 100को 3 केजी, यो 100को 5 केजी।
5 केजी,
ए, 20 रुपियाँको 1 केजी।
20 रुपियाँको 1 केजी, 35 रुपियाँ केजी।
यो चाहिँ कति? 30, झन्डै 30, 35 रुपियाँ।
हजुर, प्याज 60 रुपियाँ,
अनि यो प्याज चाहिँ 60 रुपियाँ। गोलभेडा?
गोलभेडा तपाईँको 70 रुपियाँ।
ए, 70 रुपियाँ।
हजुर, केराउ 80 रुपियाँ।
केराउ चाहिँ 80 रुपियाँ।
हजुर,
राम्रो छ, जे होस् गरिराख्नु भएको छ। कतिको व्यापार गर्नुभयो?
तपाईँको आज त खासै गएको छैन, त्यही 15-20 किलो, 15-20 किलो गएको छ।
ए हो, ए हस्, राम्रोसँग गर्नुहोस् है त, धेरै गर्नुहोस् ल, हस्।
हजुर हजुर।
नमस्ते, नमस्ते। के हो यो?
नमस्ते। तरुल हो।
ए, कति हो केजी? केजीको कति हो?
50 रुपियाँ केजी।
50 रुपियाँ केजी। कति ल्याउनु भएको थियो? आफ्नै हो यो?
आफ्नो होइन, बेच्न ल्याइदिएका छन्।
ए, किनेर। आलु कसरी? आलु
आलु 100को 4 किलो।
100को 4 किलो? ए, सस्तै रहेछ त।
सस्तो त छ, के गर्ने त?
कति कमाउनु भयो आज पैसा?
त्यही भाउ होला 400-500।
400-500। ल, सबै बेचेर जानुहोस् है त।
ल ल, लगेपछि त सबै।
नमस्ते।
नमस्ते।
यो कति भयो हाट बजारमा यसरी सामान राख्नु भएको? कति बेच्नलाई कति भयो, कति समय?
40 रुपियाँ किलो।
होइन होइन, कहिलेबाट राख्नु भएको यसरी बेच्न? कति महिना भयो?
ए भइगयो 4-5 वर्ष।
4-5 वर्षै? ए, सुरुबाटै हो?
सुरुबाट हो।
हप्तामा कति 2 दिन आउनुहुन्छ?
2 दिन।
ए, कति हो यो काउली? आफ्नै बारीको हो?
अपन बारेको हो।
ए, कति पर्छ यसलाई? कति हो?
कति पर्छ? 40।
40 रुपियाँ किलो।
40 रुपियाँ किलो पर्छ।
ए, साग चाहिँ आफ्नै हो? साग पनि जम्मा 5 रुपियाँ मुठा।
5 रुपियाँ मुठा।
40 रुपियाँ किलो, 5 रुपियाँ मुठा।
टमाटर 60 रुपियाँ किलो।
60 रुपियाँ किलो, सस्तो रहेछ त। अनि
यी माटोको साग 5 रुपियाँ मुठा।
यो पनि 5 रुपियाँ मुठा। ए, कति भयो बिक्री? कतिको पैसाको कतिको बेच्नुभयो आज?
भइजाए 400-500।
5-6 जति कमाउनु भयो। ल, सबै बेचेर घर जानु है त।
हजुर।
हस्, आफ्नै बारीको होइन यो सबै?
अपन अपन अपन।
हजुर नमस्कार।
कहाँबाट आउनु भएको यो दालहरू? कहाँबाट ल्याउनु भएको?
यो हाम्रो जुम्ला, हजुर जुम्ला, कालीकोट, मुगु।
ए, जुम्ला, कालीकोट, मुगुको हो?
हजुर मुगु, जुम्ला, कालीकोट अनि आधा यता ठुलो यो राजमा र सिमी यता डडेलधुराबाट पनि आएको छ।
ए हजुर।
कालो भट्ट पनि छ, डोटीको पनि छ। अर्ग्यानिक हाम्रो जतिसुकै मार्सी चामलदेखि लिएर सिमी अनि तपाईँको भट्ट, मास, गहत सबै चिजको लागि जौ, कोदो, मकै, फापर यसको लागि अर्ग्यानिक हाम्रो लम्की चुवा एक लम्की बजारमा नै हाम्रो गोदाम। अनि कहिलेकाहीँ हप्ताको 2 दिन मात्र टिकापुर हाट बजारमा प्रचारको लागि आएको छु सर।
ए, त्यही लम्कीबाट आउनु भएको आज?
हजुर म लम्कीबाट यहाँ हप्ताको 2 दिन मङ्गलबार शुक्रबार मात्रै टिकापुर प्रचारको लागि आउँछु।
टिकापुर आउनुहुन्छ।
अरू सम्पूर्ण चिजको लागि अर्ग्यानिकको लागि हाम्रो लम्की चुवा एक लम्की बस पार्कको नजिकै त्यसमा अर्ग्यानिकको लागि सम्पर्क त्यहीँ गर्दा पनि हजुरको 12 मास पाइन्छ।
यसरी राख्न थाल्नु भएको चाहिँ कति भयो यो हाट बजारमा चाहिँ, यहाँ टिकापुरमा चाहिँ?
यो अहिले त भर्खरै हजुर हाम्रो त 2 महिना 3 महिना मात्रै भयो। पहिला हाम्रो होइन, पहिला त अब त्यत्तिकै त्यो गोदामबाट नै यताउति हुन्थ्यो।
यसरी रोडमा चाहिँ, रोडको छेउमा चाहिँ राख्दा केही भन्नु भएको छैन?
यो रोडको भन्दा पनि हामीले यहाँभन्दा पनि हल्का हामीले भित्तै राख्ने भनेका छौँ। अहिले ठिक छ, मान्छेहरू नचल्दाखेरि यतै राख मात्रै भनेको केही छैन, केही छैन।
ए, केही छैन, त्यस्तो समस्या केही पनि छैन। यसको पनि भाडा तिर्नुपर्छ के हुन्छ? 30 रुपियाँ होइन?
तिरेको छ हजुर, हजुर हजुर 30 रुपियाँ तिरेर राखेको छ।
ए, 2 हप्तामा 60 रुपियाँ तिर्नुहुन्छ। अनि के छ, कतिको छ दालहरू, कतिको जान्छ, के छ?
हजुर हजुर। खासै त सिजनमा यो गर्न पहिला त अलिअलि जाने जस्तो सिजन आजबाट छैन त्यतिका।
ए, अहिले छैन है।
हजुर हजुर हजुर।
पहिला चाहिँ राम्रै थियो।
पहिला अलिअलि ठिकै ठिकै जान्छ।
के छ, पहाडको शुद्ध ल्याएको छ भन्दाखेरि मान्छेले विश्वास गरेन कि के?
हजुर, नै यसको लागि मान्छेहरूले लिने जति लिइसके त अब त्यतिका खासै चल्दा चल्दैन।
ए अब यसको सिजन हुने भयो, सिजनमा सक्यो लगभग होइन?
सिजन अनुसार मात्रै हो सर। हजुर, लम्कीमा हाम्रो ठिकै छ सर, हाम्रो अब ठाउँ ठाउँमा जान्छ।
लम्कीमा चाहिँ के छ व्यापार, ठिक छ? ए लिन चाहिँ आफै जानुहुन्छ, जुम्ला हुम्ला माथि डडेलधुरा आफै जानुहुन्छ कि आउँछ?
यो डडेलधुराबाट पनि यहाँ पुगाउँछन् है, हामीले पैसो हालिदिनु पर्ने हो।
ए
अनि जुम्ला पनि हामीले पैसो हालिदिनु पर्ने हो, जुम्लाबाट अनि यहाँ पठाइदिन्छन्।
ए हजुर, हस्, धन्यवाद धन्यवाद।
ल धन्यवाद सर।
नमस्ते नमस्ते।
नमस्ते हजुर।
कति भयो यसरी उखु बेच्नु ल्याउनु हुँदो रहेछ? कति भयो यो बेच्नु ल्याउनु थाल्नु भएको?
म यहाँ ल्याउन थालेको 5 वर्ष भयो।
5 वर्ष भइसक्यो?
हजुर।
ए को को हुनुहुन्छ परिवारमा?
परिवारमा दुईवटा छोरा, एउटा छोरी, बुढाबुढी।
ए 5 वर्ष यही हाट बजारमै 2 दिन, कति 2 दिन ल्याउनुहुन्छ? यो ठाउँ तपाईँकै हो कि अरूले पनि लिन्छन् कि के हुन्छ?
हजुर, 2 दिन। हजुर, मेरै हो।
ठाउँको के गर्नुपर्छ, भाडा तिर्नुपर्छ कि के हुन्छ?
तिर्नुपर्छ हजुर।
कति?
50 रुपियाँ, आजकल 30 रुपियाँ।
ए अहिले 30 रुपियाँ भने एक दिनको हाट बजार बराबर 30 रुपियाँ, 2 दिनको 60 रुपियाँ हप्तामा।
हजुर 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 हजुर।
ए कस्तो छ व्यापार, के छ?
व्यापार ठिकै छ, राम्रो छ।
हो? अनि उखु चाहिँ सधैँ त पाइँदैन होला, के हुन्छ?
अहिले पाएछ, अहिले सालदेखि पाएछ।
ए हो र? होइन वर्षभरि त पाउँदैन होला नि।
पायो, अहिले साल पायो।
ए वर्षभरि नै पाउनुभयो?
हजुर,
ए वर्षभरि बिक्री हुन्छ?
हुन्छ।
कति ग्लास बेच्नुहुन्छ? सबैभन्दा बढी बेचे कति बेच्नुभयो?
सबैभन्दा बढी बेचे भनेको 3 4 रोलसम्म गिलास बेचिन्छ।
4 रोल भन्नाले कति?
4 रोल भनेको 70 दुना 140, लगभग 200, 250, 300।
200-300 ग्लास जति बेच्नुहुन्छ?
हजुर,
ओहो, त्यो 300 भने त राम्रो हो। कति हुन्छ 300को? ग्लासको कति हो?
300को 30 रुपियाँ हो गिलासको।
ए एक ग्लासको 30 रुपियाँ भने 9000 सम्मको बेच्नु भएको छ।
हजुर हजुर
घर परिवार चलाइराख्नु भएको छ यसले नै?
हजुर, चलिएको छ एकदम।
सन्तुष्ट हुनुहुन्छ? हाट बजार कति भयो खोलेको?
हाट बजार 5 वर्ष भयो, 5 वर्षै भयो मेरो।
ए तपाईँ सुरुबाटै हो?
हजुर,
के भन्नुहुन्छ यो हाट बजार खुलेर के परिवर्तन चाहिँ के ल्यायो? रोजगारी अन्त खोज्नु जानु परेन, यहीँ भयो भन्ने हो?
परेन परेन, राम्रो छ, राम्रो छ, गर्नेलाई ठिक छ।
ए राम्रो छ। ए गर्नेलाई ठिक छ, दुःख गर्नेलाई ठिक छ, तपाईँलाई पुगेछ।
हजुर, मजाले।
पेल्नु न खै, कसरी पेल्नुहुन्छ यो? कहाँको उखु हो यो?
यो यहाँ हाम्रो नेपालकै हो।
ए नेपालकै हो?
हजुर, 5 वर्षमा 2 गैल हाजिरी छ मेरो।
ए 2 गैल?
हजुर, 5 वर्ष।
2 दिन, 5 वर्षमा 2 दिन।
हजुर
किन, के भएर, बिरामी भएर कि?
हजुर हजुर।
ए नमस्ते नमस्ते। के के को बिउ हो यो?
नमस्ते। अब यो लौका हो, त्यो काँक्रा हो।
ए लौका र काँक्रा।
हजुर।
अरू बेला पनि यसरी बिउहरू राख्नुहुन्छ कि के के बेच्नुहुन्छ?
ऊ खुर्सानी, ब्रोकाउली, सागको बेर्ना हो त्यो, चाइनिज भाजी, प्याज।
ए त्यो चाइनिज साग?
हजुर।
ए यिनीहरू सबै बेच्नुहुन्छ?
हजुर।
आफ्नै घरको हो यो?
आफै उमारेर ल्यायो।
कसरी बेच्नुहुन्छ यो चाहिँ?
20 रुपियाँ बुट्टा लौका।
ए कति भयो यसरी बेच्नु थाल्नु भएको? पहिल्यैदेखि हो?
धेरै भएको।
कति 2-3 वर्षै भयो?
ए 2-3 वर्ष चाहिँ धेरै भएको।
ए त्योभन्दा पनि धेरै भयो?
लौका, लौका बुट्टा, काँक्रा, लौका,
लेटो साग मिर्चा बा, ब्रोकली बा, साग बा, तैनी साग, प्याज बा।
करेला अब अर्को हप्ता ल्याउँछु, मङ्गलबार आउँछ। हजुर।
सबै आफ्नै घरमा छ सबै? करेला पनि छ?
हजुर।
ए अरू अरू बेला अरू अरू ल्याउनुहुन्छ?
हजुर।
खुर्सानी करेला सबै छ घरमा, सबै लगाउनुहुन्छ?
सबै छ। गोभीको सिजनमा गोभी, अब प्याजको सिजनमा प्याज, अब यो लौका, काँक्रा, फर्सी, करेला, चिचिन्डा उमार्छ।
ए सबै कतिसम्म बेच्नु भएको छ? सबैभन्दा धेरै बेचेको बेला कतिसम्म बेच्नु भएको छ?
हामी बेच्दैनौँ धेरै, उता बेच्छन्।
कता?
उताहरू धेरै धेरै। हामी त अब गर्न सक्दैनौँ, बुढा मान्छे कति गर्ने हो आफ्नो।
त त्यही पनि लगाउनु भएको रहेछ, सबै लगाउनु भएको रहेछ। अनि घरमा पनि किन्न आउँछन् कि यहाँ मात्र ल्याउनुहुन्छ?
हजुर, लगाउँछ, आउँछन् घर पनि।
घरमै आउँछन्?
हजुर,
त्यसो भए ठिकै छ कमाइ।
ठिकै छ। अब के गर्ने हो, पढे लेखे छैन केही, अलिअलि त गर्नु पर्यो, कसैसँग हात देऊ भन्ने छैन।
छैन है, सिप छ, बेचिराख्नु भएको छ।
हजुर। अब जबसम्म छ जाँगर हात खुट्टा चल्यो भने अब गर्ने हो, त्यति बसी रोग बनाउने के गर्ने।
धेरै बेच्नुहोस् है त अझै।
हजुर।
हस्, नमस्ते नमस्ते।
हजुर नमस्ते नमस्ते।
माछा बेच्नु हुँदो रहेछ है? कति भयो यसरी हाट बजारमा राख्न थाल्नु भएको यो?
यो भइगयो 2-3 वर्ष।
2-3 वर्ष भयो। कुन कुन माछा हो यो?
यो रोहु हो, कमनकार,
3 थरीको छ हो।
रूपचन्द।
कस्तो छ व्यापार व्यवसाय? कति ल्याउनु भएको थियो, कति बिक्री बेच्नुभयो?
केही छैन व्यापार केही छैन।
छैन? रौ कसरी हो?
रोहु 400।
400। अरू चाहिँ
चाहिँ 350।
350। ए 400 350 बेच्नु भएको रहेछ, अलिअलि बेच्नुभयो नि। कति बेच्नुभयो जम्मा?
10-12 किलो।
यो सकिन्छ त आज अब?
अब खोइ हेरौँ अब।
ए अझै बाँकी छ? ल सबै बेचेर जानुहोस् है त।
ल ल ल ल।
यो एउटालाई ए सबै बान्नु भएको रहेछ, जोडा हो बानेको यो?
100 रुपियाँ जोडा। हजुर
ए 100 रुपियाँ जोडा, सस्तै रहेछ।
हजुर।
के को हो यो? के को हो यो? परालको?
परालको हो, आफैले बनाएको हो।
ए आफैले बनाउनु भएको? कति बेच्नुभयो अनि आज?
आज एउटा पनि बेचेको छैन आज।
हो र? अरू के के राख्नु भएको छ यहाँ? यो बेसार।
बेसार, आलु, आलुवा।
कति बेच्नुभयो अहिलेसम्म हाट बजारमा? कति भयो तपाईँ गर्नु यसरी व्यापार गर्नु थाल्नु भएको?
आज त 500 मात्रै बेचे।
आज 500 मात्रै बेच्नुभयो आज?
हजुर।
अरू दिन चाहिँ राम्रै बेच्नुहुन्छ?
अरू दिन त राम्रै बेचेको छु।
हो, आफ्नै हो, सबै आफ्नै घरको हो यो?
आफ्नै सब आफ्नै घरको हो।
ए बेसार कसरी हो नि काँचो?
काँचो बेसार 100 रुपियाँ किलो।
100 रुपियाँ किलो।
हजुर
ए ल धेरै सबै बेचेर जानुहोस् है त।
हुन्छ।
सर हजुर सर नमस्कार सर।
स्वागत गरेँ यहाँलाई हाम्रो च्यानलमा, व्यवसाय नेपालमा तपाईँलाई स्वागत छ।
हजुर हजुर
टिकापुरमा यो हाट बजारमा कति भयो यसरी राख्न थाल्नु भएको?
सर, हामी लगभग 5-6 वर्ष भइसक्यो।
ए 5-6 वर्ष भइसक्यो।
त्यो कोरोनाको पछि यो बजार लाग्यो।
ए बजार सुरु भयो।
हजुर हजुर
बजार सुरु हुने बित्तिकै तपाईँ यहाँ लाग्नुभयो?
हजुर हजुर।
ए कसरी थाहा भयो कि हाट बजार खुलिरहेको छ भन्ने थाहा भयो कि कसरी?
त्यो मान्छेले समितिले भन्यो।
ए समितिले भन्यो यसरी यसरी खुलिरहेको छ भनेर।
हजुर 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 हजुर।
त्योभन्दा पहिले चाहिँ योभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो?
पानीपुरी, चटपट, चाट।
ए पानीपुरी चटपटबाट बदाममा सर्नु भएको?
हजुर हजुर, सिजन अनुसार गर्छु।
ए सिजन अनुसार गर्नुहुन्छ।
हजुर
कस्तो छ बदाम व्यवसाय?
ठिकै छ, धेरै पनि होइन कम पनि होइन, गुजारा भइरहेछ।
ए हप्तामा 2 दिन मात्र यहाँ राख्नुहुन्छ, अरू दिन चाहिँ कहाँ जानुहुन्छ?
हप्तामा 2 दिन अनि आँखा अस्पताल लाग्छ 2 दिन, अनि त पेट्रोल पम्प गाडी दुई दुई दिन हप्तामा, मतलब 3 दिन उता लाग्छ, 7 हप्तामा 7 दिन हो।
ए ए कतिजना परिवारमा कतिजना हुनुहुन्छ?
ए आमा बुवा छन्, बुढी छन्, छोरी छन्।
ए पुगिरहेछ यसले खाना बस्न पुगिरहेछ तपाईँले?
पुगिरहेछ।
ए कसरी यो बदाम चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
बदाम यो नेपालैबाट आउँछ, यो नोभेम्बरदेखि जनवरीसम्म चल्छ।
ए सेप्टेम्बरबाट जनवरीसम्म चल्ने भयो। अरू बेला चाहिँ पानीपुरीहरू यताउता चटपट।
पानीपुरी, चाट अनि फलफुलहरू गर्छन्।
ए फलफुल पनि गर्नुहुन्छ?
हजुर हजुर हजुर।
कहाँबाट ल्याउनुहुन्छ फलफुल?
फलफुल सबै धनगढीबाट, नेपालगञ्जबाट आउँछ।
ए त्यहाँबाट फलफुल आएर फलफुल पनि बेच्नुहुन्छ।
यहाँ डिलर पनि हुन्छ।
कतिको जोगाउनुहुन्छ यो व्यवसाय गरेर? देखिनमा सानो देखिन्छ, कतिको जोगाउनुहुन्छ?
धेरै होइन सर, यही 2000, 2500, 3000सम्म यही हुन्छ।
जोगाउनुहुन्छ त्यति?
हजुर हजुर।
जोगाउने कि व्यापार गर्ने? ए व्यापार गर्ने चाहिँ।
व्यापार व्यापार व्यापार।
ए त्यसमा फाइदा चाहिँ कति हुन्छ?
फाइदा यही 500-700 रुपियाँ, 500-700, 400,
500-700। यो 20-30 हजार आउनाले कमाइराख्नु भएको छ,
20 लगभग 15-20 हजार भइहाल्छ।
गरिराख्नु भएको छ, खुसी हुनुहुन्छ?
अब खुसी त हुनु पऱ्यो जे पनि छ। अब
कतिको ल्याउनु भयो बदाम चाहिँ?
बदाम यो लगभग 200 रुपियाँ पर्छ हामीलाई।
ए
भुटे दाउरा जलाउनु पर्छ, पन्नी चल्छ सबै, केही कोही 50, 40-50को प्रफिट आउँछ किलोमा, धेरै होइन।
ए हस्, धन्यवाद।
हजुर।
हामीले आज यो टिकापुर हाट बजार हप्तामा 2 दिन लाग्ने हाट बजार यहाँहरूलाई देखायौँ। सस्तो, स्वच्छ र सुलभका दृष्टिकोणले अत्यन्तै लाभदायक यो बजार अहिलेसम्म हेरिदिनु भएकोमा, अहिलेसम्म यो कार्यक्रम हेरिदिनु भएकोमा यहाँलाई हार्दिक धन्यवाद। यसरी नै हामीलाई आगामी दिनहरूमा पनि व्यवसाय नेपाल च्यानल हेर्दै गर्नुहोला। हस्, अहिलेलाई भने हामीलाई बिदा दिनुहोस्। धन्यवाद। हस्।